प्लेनमा गएका हुन्, म पनि एयरपोर्टमा पुर्याउन गएको हो।
तर त्यतिखेरसम्म त भेट्न तपाईँसँग आउनु भएन,
आउनुभएको थियो। हामी एकैसँगमा हामी प्लेनमा, मैले एयरपोर्टमा सँगै दुवैजनालाई चढेको।
दुईजना चढाउनु भयो।
मेरो आमा र बुवा तिम्रो फेस समेत पनि हेर्न चाहनुहुन्न, एनटिसीको मेसेज हेर्न सकिन्छ, तिम्रो फेस हेर्न चाहनुहुन्न, कारण तिमीलाई थाहा छ कि तिम्रो बुवा कारण हो। त्यसैको आधारमा छोरीलाई विभिन्न किसिमका यातनाहरू, दर्दहरू, पीडाहरू दिन सुरु गरिएको।
नमस्कार, आज हामी फेरि त्यही डाक्टर नीलम कुमारी शाहको घर व्यवहारमा परेको सङ्कट, वीरगञ्ज निवासी डाक्टर, श्रीमान पनि डाक्टर, श्रीमती पनि डाक्टर, तर दहेज भन्ने यस्तो कुरो हुँदो रहेछ, पैसो भन्ने यस्तो कुरो हुँदो रहेछ, सासू ससुरालाई दहेज चाहिने, घरमा काम गर्ने बुहारी चाहिने। यही कारणले गर्दाखेरि त्यहाँ नीलम कुमारी शाह जब उहाँले एमडी सकाएर चाइनाबाट फर्केर पहिलोपटक घर प्रवेश गर्न खोज्नुभयो, उहाँलाई घरमा प्रवेश गर्नै दिएन। यो त अन्तिम रूप थियो, तर यसको सुरुवात कसरी भयो भन्ने कुरा हामीले यसअघि तपाईँहरू समक्ष दहेजका कुराहरू, सुनका कुराहरू गरिसकेका छौँ। अब थप केही कुरा उहाँको बुबा निरञ्जन शाहसँग गर्दैछौँ। उहाँ त्रिभुवन विश्वविद्यालयको महाराजगञ्ज स्थित मेडिकल कलेजको सहप्राध्यापक पनि हुनुहुन्छ। निरञ्जन सर, चाहिँ यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
यो हामी जहिले पनि कुनै कुरा भनिरहेका हुन्छौँ मिडियामा, दर्शकले त्यसलाई आफ्नै किसिमले विश्लेषण गरिरहेका हुन्छन्, तर सत्य कुरा आइरहेको छ कि छैन भन्ने कुरा पनि विश्लेषण गर्ने क्षमता हाम्रो दर्शकहरूमा हुन्छ। तपाईँको पक्षबाट केही कुराहरू आउँछ र केही कुराहरू तपाईँको सम्धिको पक्षबाट पनि आइरहेको छ। हामी मिडियाले तटस्थ भएर कुराकानी गर्दा तपाईँसँग मागेको जुन थप दहेजको कुराको आइरहेको छ,
हजुर
त्यो थप दहेज तपाईँले भन्नुभयो कि थप दहेज माग्ने क्रममा आफ्नो ज्वाइँलाई, सम्धीले आफ्नो ज्वाइँलाई 25 लाख दिनुपर्नेछ, त्यो तपाईँले दिनुपर्छ भनेर भन्नुभयो।
हजुर
तपाईँले भन्नुभयो त्यो तपाईँको ज्वाइँलाई तपाईँ दिनुहोस्, मेरो ज्वाइँले मसँग कुरा गर्यो भने त्यस पछाडि म सोचौँला भन्ने किसिमको जवाफ दिनुभयो।
हजुर हजुर
तर त्यो जवाफ दिइसकेपछि त्यो तपाईँको दबाब नै उनीहरूको लागि काँडा भयो।
हजुर हजुर
त्यस पछाडि तपाईँको छोरीलाई दुःख दिन सुरुवात गरियो।
हजुर
तपाईँलाई लाग्दैन तपाईँले त्यतिखेर दिएको जवाफले गर्दाखेरि तपाईँको छोरीको दुःखका दिनहरू सुरु भयो भन्ने?
लागेकै हो। अब यसो हेर्दाखेरि बुझ्दाखेरि स्थितिहरू त्यो बेला त नलागे पनि अलि मनमा त चिसो पस्या थियो कि सायद यो कुन घटना अब घटिराखेको छ कि बिहेमामै मैले आफ्नो जीवधन बेचेर जति दिनुपर्ने थियो त्यो दिएँ, आमाको पनि नराम्रो स्थिति आइसकेको थियो त्यसमा पनि खर्च गरेँ। तेस्रो यो स्थिति आउँदाखेरि जहिले पनि भन्छ तेस्रो चिज बडा खतरनाक हुन्छ, यो तेस्रो डिमान्ड म माथि आयो जुन कि हुनै नहुने चिज थियो। मलाई लाग्यो कि सायद यो 25 लाख मैले नदिँदाखेरि मेरो छोरीको अब नराम्रो स्थिति सुरु हुन्छ कि, र भयो, नराम्रो स्थिति नै सुरु भयो। परिवारमा उसलाई अलि नकारात्मक हिसाबले हेर्न थालियो। जब
जस्तो तपाईँले जस्तै नकारात्मक हिसाबले हेर्न थाल्यो भने तपाईँले कसरी थाहा पाउनुभयो, कुन घटनाले थाहा पाउनुभयो?
जस्तै कि म पनि कुनै बेला वीरगञ्ज जाँदाखेरि कुनै कुनै बेला जब म घरमा जान्थेँ वीरगञ्जमा जान्थेँ, अनि वीरगञ्जमा गमिरासालाई फोन गर्दाखेरि, सम्धीलाई फोन गर्दाखेरि हतपत फोन नउठाइदिने, फोन उठाउँदा पनि घरमा भएको बेलामा म बाहिर छु भनिदिने, घरमै हुनुहुन्छ तर म बाहिर छु, म 2 घन्टा पछि आउँछु, 4 घन्टा पछि आउँछु।
सम्धिलाई फोन गर्दा। हजुर,
अनि कुनै बेला चट्ट बाटोमा भेटिहाल्थेँ, ए तपाईँ त 2 घन्टा पछि आउनु भन्नुहुँदैले त्यहीँ हुनुहुन्छ, ए म भाइ आइहालेँ, त्यस्तो रेस्पोन्सहरू। छोरीले पनि घरमा आउँदाखेरि रेस्पेक्टहरू नगरिदिने, डिमान्डहरू जस्तै पैसाकै महिनावारी खर्च अब उहाँको बुहारी हो भने उहाँले दिनुपर्ने दायित्व हो, मैले आफ्नो दायित्व त पुरा गरिदिएको थिएँ।
तर उहाँले त मैले पैसा पठाएको प्रमाण छ भनेर भनिरहनु भएको छ नि मिडियामा त,
ठिक छ, उहाँले त के भनिराख्नु भएको छ कि त्यसपछिको सबै पढाइको खर्च मैले नै बेहोरेको छु भन्नुभएको छ।
भन्नुभएको छ। हजुर,
बडा राम्रो, बुहारी उहाँको हो भने त म अहिले पनि भन्छु दर्शक वर्गहरूलाई र म आफ्नो आत्माले पनि उहाँले खर्च गर्नुपर्ने थियो, तर उहाँले 3-4 महिना कुनै बेला 2000 कुनै बेला 4000 खाने पैसा पठाउनु भएको छ र त्यो बेलादेखि रसिद अहिले पनि बडा राम्रो पे गरेर राख्नु भएको छ। जो 3-4 महिना मात्रै।
3-4 महिना टोटलमा कति पठाउनु भयो होला?
मलाई लाग्छ कि अब यसै सरसरी हिसाब गर्दाखेरि 17-18 हजारभन्दा बढी पठाउनु भएको छैन।
भनेपछि त्यो पैसा पनि उहाँले दहेज माग्नुभन्दा पहिले होला, थप दहेज माग
पहिला दहेज होइन, दहेज यो जुन 25 लाखको कुरा हो नि, त्यसपछि त उसको पढाइ कन्टिन्यू नै भइराखेको थियो नि।
25 लाख
त महिनाको कुनै बेला 2000, कुनै बेला 4000, कुनै बेला 5000 महिनाको जुन मेसको खर्च हुन्छ, पढाइको खर्च होइन, मेसको खर्च। उहाँको घरमा भएपछि त उहाँले त दिनुपर्छ, होस्टलमा छ भने त्यहाँ पनि दिनै पर्यो, त्यो पैसा उहाँले पठाउनुहुन्थ्यो।
दिनुपर्छ।
अब यहाँ अलिकति अहिले प्रसङ्ग एउटा के मैले सम्झिहालेँ, उहाँहरू भन्नुहुन्छ कि घरमा आएकै छैन, फेरि उहाँहरू भन्नुहुन्छ कि 1 वर्षको खर्च मैले दिएको छु।
हजुर, फोन नगरी कसरी दियो होला?
कसरी उहाँहरूले दिनुभएको छ? घरमा नआइकन, फोन नगरिकन, व्यवहार नभइकन 1 वर्षको खर्च उहाँहरू कसरी दिनुभयो? त्यसपछिको खर्चहरू यो मैले अहिले सम्झेँ प्रसङ्ग वाइजकोमा, यो खर्च उहाँहरूले कसरी दिनुभयो बिना व्यवहार भइकन?
खर्च दिएकै हो, 17-18 हजार 20 हजार भयो दिएकै हो, तर कर्तव्य पनि हो, दिनुभयो।
दिएकै हो नि, भए पनि दिएकै हो, र व्यवहार त छ नि त्यहाँ।
एउटा आफ्नो ससुरा भएपछि होइन, बुहारीलाई दिनुपर्छ भन्ने कुरा हो, दिनुभयो, त्यो राम्रो कुरा, त्यसको हामीले दिएको कुरा हामीले प्रशंसा पनि गर्नुपर्छ।
हजुर हजुर, हो, राम्रो कुरा हो, गर्नुपर्छ।
तर त्यस पछाडि दिन बन्द गर्नुभयो मात्रै होइन,
हजुर, हो।
कस्तो व्यवहार फेरि भयो जसले गर्दा तपाईँलाई सशङ्कित हुनुभयो?
एउटा कुरा मलाई कहाँ भयो कि उहाँले 4-5 महिनाको दिनुभयो, त्यसपछि मेसको खर्च पनि बन्द गरिदिनु भयो। फेरि छोरीले मलाई भन्यो, अनि मैले कन्टिन्यू जुन मेसको खर्च हुन्छ त्यो मैले पठाउन थालेँ।
त्यही त, त्यो 4-5 महिना दिएपछि रुक्नुको कारण चाहिँ के हो त भित्र?
त्यही मैले अघि पनि अनुरोध गरिसके हो र जानकारी तपाईँलाई पनि दिन खोजे हो र दर्शकवर्गलाई पनि दिन खोजे हो कि त्यही जुन दाइजो पछि माग्नुभयो, जुन मसँग एउटा बार्गेनिङ गर्न सुरु गर्नुभयो बिहेपछि, जुन बिरलै यस्तो समाजमा आउँछ, जुन समाजमा जुन व्यवहार उहाँले देखाउनु भयो, त्यो मैले सिधै इन्कार गरिदिएपछि उहाँहरूले पैसा दिन पनि बन्द गर्नुभयो। बिस्तारै बिस्तारै 4-5 महिना दिनुभयो र व्यवहारहरूमा पनि बिस्तारै बिस्तारै कमहरू ल्याउन थाल्नुभयो।
तपाईँलाई यस्तो लाग्दैन कि जस्तै तपाईँले सुरुमा उहाँले दहेज माग्दाखेरि पहिलो दहेज जुन तपाईँले 35 लाख पटक पटक गरेर दिएँ भन्नुभयो, त्यो दहेजको बार्गेनिङ गर्ने क्रममा उहाँले 60 लाखबाट सुरु गर्नुभयो, तपाईँले 10 लाखबाट सुरु गर्नुभयो, तर मिड पोइन्ट आएर 35 लाखमा कुरा डन भयो।
हजुर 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 हजुर
तर उहाँले मनमा भित्रभित्रै अहिले 35 लाख मागे माने, तर म 60 लाख पुऱ्याएरै छोड्छु भनेर भित्रभित्र गठ बाँध्नु भएको थियो कि जस्तो लाग्यो?
हजुर। त्यो मलाई प्रश्न हुन्छ कि अब उहाँको त्यो बेला उहाँको व्यवहार र उहाँको श्रीमतीको व्यवहार र उहाँको छोरीको व्यवहार हेर्दाखेरि, जुन पुनम कुमारी थिइन्, यो तिनैजनाको व्यवहार हेर्दाखेरि उहाँहरू तिनैजनाको थियो कि जसरी पनि यो 25 लाख लिएर हामीले जुन 60-62 लाखको कुरा गरिराखेका थियौँ त्यो जसरी पनि पुर्याउने हो।
हजुर हजुर, पुरा गर्नु।
किनभने उसको रिजन के थियो मैले अब बुझेअनुसार म जागिरमा छु, छोरीकोलाई जब दुःख दिन थाल्छ भने त म जसरी गरे पनि त्यो पुरा गर्नै पर्ने हो नि, र गर्छन् पनि। नत्र भने मधेसमा के भएको छ, सिधै जलाइदिएको छ, घाँटीमा पासो लगाएर मारिदिएको छ, मिडियाहरूमा पनि आएकै हो।
तपाईँले बताइदिनुहोस् त, यो यसो धेरै घटना भइरहेछ, यस्तो घटना नहोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर
मिडियाले के चाहन्छ भनेदेखि सकभर तपाईँहरूको बिचमा मिलापत्र होस्, खुसी जीवन बितोस्, त्यसैको लागि हामी प्रयास गर्दैछौँ।
हजुर हजुर
सत्य कुरा बाहिर आओस् र न्यायालयले पनि यो कुरा बुझोस् र जसले तपाईँहरूमाथि आरोप लगाइरहेछ उनीहरूले पनि यो कुरा बुझुन् भनेर सत्य कुरा ल्याउन खोजिरहेको छ।
हजुर हजुर
तपाईँले बताइदिनुहोस्, त्यो जब दहेजको कुरा गरियो, थप दहेज 25 लाखको कुरा, त्यस पछाडि छोरीलाई दुःख दिन थाल्यो, तपाईँले व्यवहार त्यस्तो भन्नुभयो, तपाईँलाई त फोन नउठाउने, तर छोरीलाई गर्ने व्यवहार चाहिँ कस्तो त?
हजुर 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 हजुर।
पैसा बन्द गर्ने त एउटा कुरा भन्नु, अर्को व्यवहार कस्तो छ?
अर्को व्यवहार के, फोनै नउठाइदिने, घरभित्र आए पनि हतपत घरमा अलिकति गालीहरू गरिदिने, खान नदिने, पानी पनि जुन भाँडो थियो भाँडो समेतमा पानी पिउन नदिएको, खाना खान नदिएको, किचनमा पस्न नदिने, नाना थरीका गालीहरू गर्ने।
त्यो घरमा त गाडी पनि थियो नि त, गाडीको चढ्ने यताउतामा के छ त्यसको व्यवहार?
गाडी पनि थियो। गाडी चढ्ने बेलामा एकपल्ट बिहेपछि, बिहेको 12-13 दिनपछि पुर्याउन जाँदाखेरि उहाँले आफ्नो गाडीमा पुर्याउनु भएको थियो, ड्राइभरले र उहाँको कान्छो छोरा कमलेश देवरले।
कसले पुऱ्याएस? ले देवरले देवरले
र त्यही दिन सँगसँगै राजेश कुमार शाह आफ्नो बाइकले दमक जानुभयो, उहाँ सिधै दमक गइसक्नुभयो र कमलेश उहाँको कान्छो भाइ मेरो छोरीलाई पुर्याउन जानकी मेडिकल कलेजमा जानुभयो आफ्नो गाडीमा। त्यसपछि कुनै बेला गाडीमा लगिएन, कारण कुनै कुनै बेला यसो छोरीले सोद्धाखेरि तेरो बाउले गाडी दिएको छ, त्यति पनि भनिदिने, यो उसको सासू र उसको नन्दीले,
त्यति पनि भन्ने कसले भन्थ्यो यो कुरा त? अनि महिलाले महिलालाई भन्यो हजुर।
महिलाले भन्थ्यो। गम्भीरा शाह गाडीको विषयमा सिधै केही नभन्ने, तर उनको श्रीमती र उनको जेठी छोरीले गाडीको बारेमा जतिखेर पनि मेरो छोरीलाई यसो डायलगहरू, यसो नाना थरीकाको कुराहरू भनिदिन्थ्यो।
त्यसपछि तपाईँ बताइदिनुहोस्, जस्तै अब त्यो त 2.5 महिना पछाडिको कहानी सुरु भयो, दहेज माग भयो, तर तपाईँको एमबिबिएस सकिसकेपछि त्यस पछाडि चाइना गएको बेलामा
हजुर, सुरु भएको हो। हजुर हजुर हजुर
फेरि पनि दहेज माग्ने अथवा तपाईँहरूसँग कुरा गर्ने, किनभने तपाईँको ज्वाइँ पनि चाइनामा पढ्दै हुनुहुन्थ्यो, तपाईँको छोरी पनि चाइना गएको थियो।
हजुर हजुर
त्यतिखेर तपाईँको सम्धि सम्धिको भेट हुँदाखेरिको अवस्था के हुन्थ्यो?
हजुर।
तपाईँको छोरीको बारेमा के कुरा गर्थे?
बडा एउटा यो दर्दनाक कुरा छ।
हजुर,
अब यसलाई विश्लेषणमा हामी भन्ने हो भने चाइना जानुभन्दा, छोरी चाइना जानुभन्दा करिब 8-10 दिन अगाडि नै उहाँहरूले सम्पर्कमा आउन बन्द गरिदिनु भयो।
जानुभन्दा अगाडि बिदा गर्न पाइएन त्यसो भए।
यो पनि बडा दुखदायी कुरा हो र यसलाई म प्रमाणको रूपमा त्यो बेलाको एनटिसीको मेसेजहरू, एसएमएसहरू हामी हेऱ्यौँ भने सायद अहिले पनि सुरक्षित होला।
हजुर, के छ मेसेज कस्तो भन्थ्यो दुईवटा सुरु?
मस्त मेसेज कस्तो भयो कि त्यो बेला दुवैजना सँगै जानेवाला थियो, छोरी पनि र ज्वाइँ पनि, दुवैजनाको सँगै टिकट थियो। टिकटको एक कपी मसँग पनि मैले नै लिएका थिएँ।
एकै दिन एउटै प्लेनमा टिकट थियो,
एउटै प्लेनमा दुवैजनाको टिकट थियो, सँगै थियो। 8-10 दिन अगाडि उहाँले फोनमा कट अफ गरिदिनु भयो, फोनै नउठाउने। छोरीले पनि किनभने जानु छ, इन्टर्नसिप सकिन लाग्यो, जानु छ, करिब करिब सकि नै सकेको थियो, फोन कोही उठाउँदैन। मैले पनि फोन गर्दाखेरि फोन जान्थ्यो, नउठाउने, टोटल कट अफ। छोरीलाई फोन गर्थ्यो, छोरी फोन गर्थ्यो, छोरीको पनि फोन नउठाउने। अनि 5 दिन जति बाँकी भयो, 5 दिनसम्म राजेशको पनि फोन नउठ्ने। अनि म राजेशलाई मैले मेसेज लेखेँ।
के मेसेज गर्नुभयो?
मैले के मेसेज गरेँ कि बाबु अहिले पनि होला, वर्डै यही हो, तपाईँ वीरगन्जमै हुनुहुन्छ, फोन उठाइराख्नु भएको छैन, कारण के हो तपाईँ जान्नुहुन्छ, पढ्ने कुरा हो, अब 4-5 दिन मात्रै बाँकी छ, पढ्न जानुहोस्। केही कुरा मेरो र तपाईँको बुवाको बिचमा होला भने हामी बसेर सम्झौँला, तर तपाईँ बडा मेहनतले तपाईँको सिट हामी मिलाएको छौँ, तपाईँ पढ्न जानुहोस्, यो मेरो अनुरोध छ। यति लेखेर मैले नेपालीमै पठाइदिया हो। अहिले पनि एनटिसीमा सुरक्षित होला। त्यसको भोलिपल्ट उहाँले के रिप्लाई गर्नुभयो, धन्यवाद छ तपाईँलाई मेरो बारेमा चिन्ता गर्नुभएकोमा, मेरो बारेमा चिन्ता नगर्नुहोस्, तपाईँ आफ्नो छोरीको बारेमा चिन्तित हुनुहोस् र बढी केही कुरा गर्नु छ भने मेरो बुवासँग कुरा गर्नुहोस्। अहिले पनि मेसेज यही हो। हुन त यो कुराहरू अहिलेसम्म किनभने यति भित्री रूपमा कसैले सोध्नु पनि भएको छैन र यो पारिवारिक कुरालाई भर्सक बाहिर ल्याउनु पनि हुँदैन।
हुँदैन थियो, तर के गर्नु बाध्य।
र आज आएर यो कुरा भन्दाखेरि जस्तै अस्ति कसैले सही तथ्य कुरा नजानिकन कोही गाली पनि गर्नुभएको छ, कोही राम्रो पनि भन्नुभएको छ, त्यो दर्शकहरूको इच्छाको कुरा हो। मनोविज्ञानलाई परिवर्तन गर्न सक्दिनँ, आफ्नो अधिकारको कुरा।
भने तपाईँले बताउनुहोस्, तपाईँ त्यो दोस्रो उहाँले मेसेज पठाइसकेपछि तपाईँको मनमा के उब्ज्यो त?
हजुर, पठाइसक्नुभयो। हजुर, मेरो मनमा धेरै दुःख लाग्यो कि यो के भइराखेको छ, यो नहुनुपर्ने।
हजुर,
मैले यति सहयोग गर्दा गर्दै मैले दाइजो पनि दिएँ र उहाँको ज्वाइँलाई मैले दाइजो नदिँदाखेरि र उहाँको छोरा समेतलाई हामीले स्कलरसिपमा यति महँगो रकममा, चाइनामा महँगो हुन्छ, आफ्नो खर्चमा गयो भने डलरमा पेमेन्ट गर्नुपर्ने हो, त्यो पनि हामीले गरिदियौँ, जबकि उहाँको बुवाको दायित्व हो। र छोरीलाई पनि हामीले स्कलरसिपमा मिलाइदियौँ।
तपाईँले स्कलरसिप मिलाइदिएको भन्ने प्रमाण के त?
बजाप्ते मेरो इन्टरनेट छ, उहाँहरूले पठाएको डकुमेन्ट छ।
होइन, तपाईँको कुनै सोर्स लगाएर अथवा कुनै पैरवी के गर्नुभयो तपाईँले कतै कताबाट?
मेरो श्रीमती त्यहाँ भएको हुनाले यो अन्तर्राष्ट्रिय र मनोविज्ञानको कुरा हो कि एउटै कुरालाई दुई चारपल्ट फेस टु फेस बसेर रिक्वेस्ट गर्दाखेरि मानिन्छ।
सजिलो भयो। मानिहाल्छ।
हामी कहाँ पनि त्यो छ।
ठिक छ, अब त्यसो भन्नुहोस्, तपाईँ त्यो भइसकेपछि छोरा, तपाईँको छोरी र ज्वाइँ सँगै प्लेनमा गयो कि फरक भयो, के भयो?
एउटै प्लेनमा गएका हुन्, म पनि एयरपोर्टमा पुर्याउन गएको हो,
तर त्यतिखेरसम्म त भेट्न तपाईँसँग आउनु भएन,
आउनुभएको थियो। हामी एकैसँगमा हामी प्लेनमा, मैले एयरपोर्टमा सँगै दुवैजनालाई चढेको, इमिग्रेसन पनि सँगै क्लियर भएको।
दुईजना चढाउनु भयो। होइन, तपाईँ त्यो एसएमएस आइसकेपछि तपाईँले काठमाडौँमा उहाँलाई पहिलोपल्ट कसरी भेट्नुभयो त? के तपाईँनिर आउनुभयो अथवा कि भिन्दै बस्नुभयो, के भयो?
एमडी गरिसकेपछि कि हो, त्यसपछि होइन, त्यही दिनमा एकैचोटि उहाँले छोरीलाई के लेख्नु भएको छ, 2 दिन अगाडि मेसेज, तिमी मेरो बारेमा चिन्तित नहौ, तिमी आफ्नो बुवाको बारेमा चिन्तित हौ, मेरो आमा र बुवा तिम्रो फेस समेत पनि हेर्न चाहनुहुन्न।
होइन, एमडी गर्नु जुन जानुभयो नि तपाईँ दुईजना सँगै प्लेनमा जानुभन्दा अगाडि एक दिन अगाडि कहाँ भेट्नुभयो, कसरी कुरा हो तपाईँको? एकैचोटि प्लेनमा चढ्ने बेला मात्रै?
एनटिसीको मेसेज हेर्न सकिन्छ। तिम्रो फेस हेर्न चाहनुहुन्न, कारण तिमीलाई थाहा छ कि तिम्रो बुवा कारण हो। म तिमीलाई एयरपोर्टमा सिधै मिल्छु, एयरपोर्टबाट हामी सिधै जाने, तिमी एयरपोर्टमा आउनु भनेर मेसेज लेख्नु भएको छ।
भनेपछि तपाईँलाई दोष देखाइयो फेरि त्यहाँनिर आएर।
मलाई दोष देखाइयो।
भनेपछि सँगै जाने बेला सँगै गयो फेरि।
हजुर, आएको थिएन, किनभने त्यो सायद 10 बजेतिरको फ्लाइट थियो होला।
उहाँको बुवा आमा आउनुभएको थियो एयरपोर्टमा, त्यही भएर तपाईँले
10 बजेको फ्लाइटमा हामीले खानाखुना खुवाएर छोरीलाई लिएर म गएँ र उहाँले आफ्नो साथी र आफू जानुभयो एयरपोर्टमा।
भनेपछि यहाँ के देखियो भने तपाईँले दहेज, थप दहेज नदिएको कारणले उहाँको आमा बुवा अथवा सासू ससुरा तपाईँसँग रुष्ट भएको, त्यसलाई ब्यालेन्स मिलाउन राजेशजीले अथवा डक्टरले नसकेको, यही हो होइन त?
हजुर हजुर, नसकेको हो। र त्यसैको आधारमा छोरीलाई विभिन्न किसिमका यातनाहरू, दर्दहरू, पीडाहरू दिन सुरु गरिएको।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
तपाईँहरूले सुन्नुभयो निलम कुमारी शाहको बुबाले सानो सानो कुराहरू पनि तपाईँहरूलाई बताइदिनु भयो। एसएमएस गरेर सँगै चाइना जाने कुरा पनि थियो, तर उहाँले आफ्नो श्रीमतीलाई लेखेको एसएमएसमा तिम्रो बुवाको कारणले गर्दाखेरि अथवा तिम्रो बुवाको कारणले तिम्रो अनुहार मेरो बुवा आमाले हेर्न चाहनुहुन्न भन्ने कुरा त उहाँ एमबिबिएस सकाएर एमडी गर्न पहिलोपटक जाँदैखेरिको यो घटना भइसकेपछि के देखिन्छ भनेदेखि घटना भित्र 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 धेरै पाकिसकेको थियो, जुन कुरा अहिले विभिन्न बहानामा विस्फोट भइरहेको छ। अहिलेलाई यति नै, धन्यवाद।